माझमा आएँ। म इलेक्सन सकेपछि तपाईँहरूको माझमा आउँछु, तपाईँहरूसँग बात गर्छु अनि तपाईँहरूको गाउँको प्रब्लम, किन म एउटा अहोदामा पनि छु अहिले, तपाईँहरूको गाउँमा के प्रब्लम छ, कसो गर्छ, म बुझेर तपाईँहरूसँग तपाईँहरूको गाउँमा गर्नुपर्ने र मैले सक्ने कुराहरू म गरिदिएको हुन्छु। तर मेन इम्पोर्टेन्ट कुरा, हामी यो पालिको भोटमा चाहिँ कसलाई हाल्दा ठिक हुन्छ र कसलाई नहाल्दा ठिक हुन्छ तपाईँहरू सोचिदिनुहोस्। किन भोट आफ्नो आफ्नो हिसाबले हाल्छ, आफ्नो आफ्नो राइट्सले हाल्छ। मैले भन्दै यहाँ भोट तपाईँहरूले मैले भनेकै ठाउँमा हाल्छ भन्ने पनि केही ग्यारेन्टी त छैन। आफ्नो सोचले भोट हाल्ने एउटा डेमोक्रेटिक राइट हो। यति चाहिँ सोच्नुपर्छ हामीले, हाम्रो भोट खेर नजाओस्, हामीले हाल्दै गरेको भोट चाहिँ खेर गएको हुँदैन। यही भोटमा दार्जिलिङको भविष्य निर्भर छ। यही भोटले चाहिँ दार्जिलिङको अब नयाँ इतिहास कोर्नु छ। यही भोटले चाहिँ हाम्रो डुब्दै गरेको दार्जिलिङलाई बचाउनु छ। र यो भोट भनेको हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। र अन्तमा तपाईँहरूलाई यही भनेर चाहन्छु कि यो भोट कहाँ हाल्नुपर्ने हो तपाईँहरूले सोचेर विचार गरेर हालिदिने। तपाईँहरूले हालेको भोट दार्जिलिङको भविष्य छ। रङ्गितवासीलाई यो जति बेला पनि जे पनि पर्छ तपाईँहरूको साथमा म रहनेछु। अनि अन्तमा तपाईँहरूको रङ्गित चिया बगान चाहिँ कहिले पनि बन्द हुँदैन, यो मेरो बाचा हो। धन्यवाद। जय गोर्खा। यो पछि बुझ्छ अब के हो भनेर, अहिले बुझाउँदिनँ छ। र उहाँहरूलाई म भगवान्ले आशीर्वाद दियोस्, दिन्छु भन्छु म। उहाँहरूको जीवनमा लक्ष्मी नै बास गरोस्, सरस्वती नै बास गरोस्। ल हेर्नुहोस्, मलाई यहाँ अघि यो तपाईँहरूको गाउँ आउने बाटो कुरा गर्दै थियो। मलाई बाटो भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट हाम्रो बाटो, माइन्ड, कल्चर चेन्ज गर्नु छ। बाटो त बनिहाल्छ, पानी बनि भइहाल्छ। हेर्नुहोस्, सबैभन्दा हाम्रो यो चल्दै गरेको कल्चर, ट्रेन्ड, यो चेन्ज गर्नुपर्छ। यो चेन्ज गऱ्यो भने सबै कुरो तपाईँहरूको बाटो पनि बनिन्छ, नाली पनि बनिन्छ, घर पनि बनिन्छ, हाम्रो नानीहरूले इम्प्लोइमेन्ट पनि पाउँछ। यो सबै हामीले चेन्ज गर्नुको लागि निक्लेको। अनि धेरै वर्ष भइसक्यो सरकारसँग झगडा गरेर, अनि सरकारसँग झगडा गर्छौँ अनि हामी नै हाम्रो नानीहरूलाई नोकरी माग्छौँ, कहाँ हुन्छ? जब हामी मिल्यौँ सरकारसँग अनि मिलेर काम गर्छौँ, डाइरेक्ट भन्दैछु, हाम्रो नानीहरूले धेरैले टिचरहरू पायो, धेरैले इम्प्लोइमेन्ट पाइरहेको छ, धेरैले हाम्रो गरेर खाँदैछ नानीहरूले। दार्जिलिङमा शान्ति भएको छ, टुरिज्म बढिरहेको छ। यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब तपाईँहरूले हेर्नु, जुन आउँछ होला तपाईँहरूको फेरि जाति र माटो भन्दै, दया गरेर भावनामा चाहिँ नढुक्किनुहोस्। अनि हामी कुन बाटो हेर्नुहोस्, हामी बस्छौँ वेस्ट बङ्गाल गभर्मेन्टमा, अनि भोट हाल्नु लाउँछ हामीलाई दिल्लीलाई। यत्रो आन्दोलन भयो, हामीले के गरेर खाइरहेको छ, कसरी खाइरहेको छ भनेर दिल्लीकोहरू सोध्नु पनि आएन। जब एमपी इलेक्सन भयो, को नचिन्ने मान्छे ल्याएर हामीलाई अगाडि थोपिदियो। अनि यिनीहरूलाई त गोर्खाल्यान्ड भन्नु लाउनुपर्छ, भोट पाइहाल्छ भन्ने एउटा दिमागमा छ। दिनु चाहिँ के पनि दिँदैन। 10 वर्ष दियो नि हामीले उनीहरूलाई, दिन्छ भनेर काटी पनि दिएन। यो गोर्खाहरूलाई त गोर्खाल्यान्ड भनिदियो पुगिहाल्छ, यिनीहरूले भोट दिइहाल्छ, भोटको नाम भन्नुपर्छ भन्ने एउटा दिल्ली सरकारकोमा त्यो सोच बसिसकेको छ हामीमाथि, एउटा ह्युमिलिएसन सोच। योपालि हेर्नुहोस् न, काहीँ न काहीँको मान्छे ल्याएर हामीलाई थोपिदियो। अनि भन्यो गोर्खाल्यान्ड, 10 वर्ष झुक्काएको पनि दार्जिलिङवासीले कमलको फुलमा भोट धेरै गएको जस्तो लाग्छ मलाई घुम्दा घुम्दा।